हेलो नमस्ते, welcome छ मेरो प्यारा साथीहरूलाई। र फेरि पनि एउटा मैले भिडियो लिइसकेको छु। त्यो भिडियोमा जसरी हजुरले पहिल्यैदेखि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो त्यस्तै किसिमले सपोर्ट गरिराख्नुहुनेछ भनेर फेरि अर्को भिडियो लिएर आइसकेको छु हजुर मार्फत। यो कस्तो खालको भिडियो होला भनेर हजुरले देख्न सक्नुहुनेछ। ल है त, अब जाँदैछौँ हामी त्यो भिडियोतिर। ओके, फाइनली हजुरलाई म के देखाउँदै थिएँ त, के देखाउन लागिराखेको थिएँ? ल हेर्न सक्नुहुनेछ, मैले एउटा ग्यासमा एउटा कुकर चढाएको छु र म तेल एड गर्न जाँदैछु। तेल एड गरिसकेपछि म के बनाउँछु होला त? यहाँ हामीले चाहिँ तेल अनि मरमसलाहरू धेरै कम खाने गरेका छौँ, किन भन्दा काम खासै भारी काम नभइसकेपछि खानामा पनि धेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ, लाइट खाना खानुपर्ने हुन्छ। हेभी खाना खायो भने चाहिँ आफ्नो शरीरले नै थाम्न सक्दैन। ओके, र म अहिले गइसकेको छु चपिङ गरेको लसुन, अदरक अनि मिर्ची, प्याज कटिङ अनि हाम्रो आँखा मसलाहरू अनि त्यसपछि टमाटर कटिङ। अनि के रहेछ यो? यो चाहिँ मटन हो है त। मैले मटन ल्याएको थिएँ र मटन बनाउन जाँदैछु मैले। फाइनली मैले कुकरमा बनाए पनि सुप राम्रो हुन्छ नि त, टेस्टी हुन्छ हो। त्यसपछि म चाहिँ लसुन एड गरिसकेँ र यसलाई म मजाले चलाउँछु अनि ब्राउन कलर बनाउँछु। त्यसपछि मैले एड गर्नुपर्ने हुन्छ अदुवा। यो मेरो ब्राउन भइसक्यो र अब म राख्दैछु अदुवा। देख्न सक्नुहुनेछ, अदरक पनि राखिसकेको छु एड गरेर। त्यसपछि म जान्छु अब यसलाई ब्राउन भइसकेपछि म एड गर्न जान्छु अब प्याज। प्याज पनि म एड गरिसकेँ। एड गरिसकेपछि प्याजलाई पनि मैले मजाले भुन्छु। मजाले भुनिसकेपछि यसलाई पनि ब्राउन कलर बनाउनु पर्ने हुन्छ। मिर्ची किन राख्नु भएन होला भनेर पनि कसैले सोध्नुहुन्छ। मिर्ची चाहिँ मैले लास्टमा राख्ने गरेको छु, खुर्सानी। यो हल्का ब्राउन भयो। अब यसमा म टमाटर एड गर्छु। टमाटर एड गर्दाखेरि टमाटरसँगै म मिर्ची पनि एड गर्छु, किन भन्दा लास्टमा राख्यो भने मिर्ची त पाकिहाल्छ होइन, त्यसले त सबैमा स्वाद दिइहाल्छ। पहिला हाल्यो भने चाहिँ हल्का तेलमा भुट्दा भुट्दै पुरै नाकमा लाग्छ। सो त्यसैले मैले चाहिँ लास्टमा युज गर्छु त्यसलाई। र त्यसपछि म यसलाई मजाले हिलाउँछु, मजाले एड गरिसके सबै हिलाउँछु। अनि त्यसपछि तेल त देख्नुहोस्, तेल बिल्कुल छैन होइन, यसमा मैले अलिअलि पानी एड गर्छु अनि मजाले पकाउँछु। पकाइसकेपछि मात्र लास्टमा मैले मटन राख्नेछु। अहिले मजाले हेर्नुहोस्, अब यस्तो भयो। अब म यसमा लाल लाल भइसकेको छ, तर केही राखेको छैन मैले यसमा है। अब चाहिँ म गर्छु अब मसलातिर ध्यान। पहिला राख्छु म हल्का हल्दी, त्यसपछि कलरको लागि हल्का लाल मिर्ची, त्यसपछि गरम मसला अनि धनियाँ पाउडर। ओके, त्यसपछि स्वादअनुसार यो के भन्छ नमक राख्नुपर्ने हुन्छ, तर नमक चाहिँ अहिले राख्दैन, म एकछिनपछि राख्छु। हल्का मटन राखिसकेपछि राख्नेछु। ओके, ल हेर्नुहोस् मेरो मसला यस्तो टाइपको भइसकेको छ। तेल छैन, मैले हल्का पानी राख्दै यसलाई मजाले हिलाउनै पर्ने हुन्छ, हिलाउँछु अनि मजाले पाक्छ। कति पाक्यो भनेर चेक गर्छु। ल हेर्नुहोस्, चेक गर्दाखेरि खासै पाकेको छैन, 75% पाकेको छ। अब चाहिँ फेरि मैले यसलाई फेरि पानी एड गरेर चलाइसकेको छु। फेरि चलाउँदाखेरि लगभग भइसक्यो। अब चाहिँ मैले एड गर्नुपर्ने हुन्छ मटन। अब मटन जाँदैछु एड गर्न। मटन देख्न सक्नुहुनेछ। मटन एड गरिसकेपछि यसलाई फेरि मैले मजासँग आफ्नो जति पनि बनाएको थिएँ मसला, त्यो मसलासँग मजाले हिलाउनु पर्ने हुन्छ। मैले हिलाइराखेको छु। हजुरहरूले कस्तो बनाउनुहुन्छ, हजुरहरूको रेसिपी पनि मलाई बताइदिनु होला। यो मजाले हिलाइसकेपछि मैले एकछिनको लागि यसलाई धनियाँ राख्छु। एक हल्का यसमा चलाइसकेपछि, यसमा सबै मसला गइसकेपछि मैले यसमा हल्का धनियाँ राख्नुपर्ने हुन्छ। बिचमा चाहिँ मैले मेरो फेस पनि देखाउँछु है त। ओके, ल हेर्नुहोस् म यसरी काम गर्दैछु र यसमा मजाले चलाइसकेपछि मरमसला मेरो मटनमा गइसक्यो। अब मैले हल्का एड गर्नुपर्ने हुन्छ धनियाँ। ल हेर्नुहोस्, धनियाँ एड गर्छु, किन भन्दा धनियाँको फ्लेभर मलाई धेरै मनपर्छ। त मैले बनाउँदा भुट्दा भुट्दै हल्का धनियाँ राख्छु, फेरि भुट्छु, हल्का धनियाँ राख्छु, फेरि भुट्छु गर्ने गर्छु मैले चाहिँ। ओके, त्यसपछि मेरो चाहिँ अब मटन कहाँसम्म पुग्यो त? ल हेर्नुहोस्, यस्तो खालको कलर निस्किसकेको छ मेरो मटनको। र देख्न सक्नुहुन्छ अब चाहिँ यसलाई मैले मजाले भुट्छु भुट्छु भुट्छु। बिचबिचमा मैले धनियाँ चाहिँ एड गर्न बिर्सेको छैन है, किन भन्दा मजाले मैले धनियाँ एड गर्ने गरेको हुन्छु। त्यसपछि अब मैले एकछिन फेरि ढाक्छु यसलाई।
फेरि ढाकेर हेर्दाखेरि कस्तो खालको मसला मेरो मटन बन्यो त। यतिखेरसम्म मैले केही राखेको छैन है, मात्रै गरम मसला, धनियाँ पाउडर र लाल मिर्ची हल्का कलरको लागि र हल्दी। ओके, मेरो कलर मासुको कस्तो भयो हेर्नुहोस् त। अब राख्छु मैले रस। यसलाई रस राखिसकेपछि यसलाई मैले मजाले हिलाउँछु। फेरि माथिबाट अलिकता धनियाँ राख्नुपर्ने हुन्छ। धनियाँ राखेको चाहिँ म अब देखाउँदैन, किन भन्दा लास्टमा देखाउँछु। अब चाहिँ यसलाई मैले सिटी लाउनु पर्ने हुन्छ, मात्र 2 सिटी, त्योभन्दा बेसी लाउँदैन। धेरै पाके पनि मजा आउँदैन नि त, मटन खाएको जस्तो नै हुँदैन नि त होइन। र यसलाई मैले सानो ग्यासमा सिटी लगाउँछु, मात्र 2 सिटी। र भइसकेपछि म फेरि यसलाई खोल्नेपट्टि जानुपर्छ। अब कस्तो हुँदैछ त ल हेर्नुहोस्, खोलेर हेर्छु मैले मेरो मटनको सुप। ल हेर्नुहोस्, मेरो मटन यसरी उब्लिरहेको छ। मटन ल हेर्नुहोस् कस्तो राम्रो मिठो, कस्तो दामी छ होला है त। ओके, अब चाहिँ यसमा मैले अलिअलि एड गर्नुपर्ने हुन्छ लास्टमा धनियाँ। धनियाँ एड गरिसकेपछि फेरि मैले हिलाउँछु यसलाई मजाले, जताततै फ्लेभर जाओस् भनेर। गइसकेपछि ल हेर्नुहोस् मेरो मटन रेडी भइसकेको छ। अब हेर्नुहोस् मासुको पिस कस्तो छ त, ल हेर्नुहोस्। अब मैले थालमा भात राखिसकेँ र मासु पनि राखिसकेको छु। अब चाहिँ म जान्छु खानेतिर र यतिकैमा हजुरसँग बिदाबारी हुन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट हुनेछौँ। यो भिडियोमा फर्स्टदेखि लास्टसम्म हेरेर कमेन्ट जस्ताको तस्तै लेखिदिनु होला भन्न चाहन्छु। हस्त नमस्ते, हजुरहरूलाई धेरै धेरै माया छ र ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेट हुनेछौँ।